अहिले जस्तो फोन हुँदैन थियो, थाहा हुँदैन थियो त्यति बेला।
थाहै हुँदैन नि।
पुछारहरूकी आमै र पर घिमिरेकी आमा बिहान मरिँदा मलामी फर्केर आएर अनि पुछारहरूकी आमैलाई लगेको हो नि त।
मर्नु र ल्याएको भन्ने मर्नु सुरुमा झ्यालै बित्छ मैले थाहा पाइकन नि बित्तिकै हजुरआमै पनि थाहा पाउँछु किसन दाइ हो।
कसको? ए हजुरआमा पनि थाहा पाउनुहुन्छ?
त्यहाँ अर्की बुढी पनि थियो त्यहाँ बोकीको मास्तिर यत्रो बोक्थ्यो।
म त्यति रमेश अङ्कललाई त्यो हजुरआमाको थाहा पाउँछु अलिअलि मरिन अरे भनेर दाहालकी बुढी रमेश अङ्कल उ त्यो माथिल्लो पल्ला घरमा बस्ने नि।
को र ती मान्छे मरिन कि मरिन अरे भन्ने चाहिँ थाहा पाइयो होइन।
मैले पनि लगेको ओरेको थाहा पाएको होइन, मरिन अरे भनेर त्यहीँ हिँडेको ओरेको अलिअलि झल्को थाहा पाउँछु क्या म।
तैँले अलिअलि थाहा पाइयो, मैले त अलि मजाले थाहा पाउनु पाएन, तर ती खासै हाम्रो यहाँ थिएन, रिलेटेड थिएन।
त्यही
यत्रो मान्छे मरेर
ती हजुरआमा हजुरबा
हामीले त शताब्दी बितिसक्यो त, शताब्दी बित्न आँटेछ।
अब यी मोहन अङ्कलहरू कि हजुरआमा त यसरी खुकुरी परेर कति फुलबारी धाराको पनि जाँदैन नि।
4 दशक खान आँट्नुभयो अनि सानो हो। तर हेर्दा तपाईँ त्यस्तै हुनुहुन्छ, पहिलादेखि जे हो त्यो थियो त्यस्तै हो।
होइन, सानो जेउडाको मान्छे त त्यस्तै हुन्छ, तपाईँ हामी छिटो बुढो हुन्छौँ कि।
बुढो भयो कहाँ यस्ता थियौँ हौ, त्यस्तै थियौँ त पोस्टर।
यस्तै हो,
यादव दाइ त त्यस्तै देखिनुहुन्छ, हामी छिटो बुढा हुन्छौँ।
बुर्छे बुर्छे तपाईँ यस्तै हो। 4 दशक खान आँट्नुभयो। आमामामा, इतिहास थाहा छैन तपाईँलाई अब।
इतिहास
चप्लेटिकी आमै मरेर उता लाँदा गुप्तेश्वरमा उता लान्थ्यो अनि हाम्रा घर मुनिको बाटो लगेको क्या। म त्यति बेला त केटाकेटी नै थिएँ। चप्लेटिकी आमै मर्दा,
सानै थिएँ कि
चप्लेटिकी आमै मर्दा र हाम्रा मावलाका हजुरबा मर्दाखेरि चाहिँ मलाई यस्तो डर लागेको
मालाको हजुरबा त मजाले अहिले पनि म झलझल सम्झिरहेको छु, पाइराख्ने।
मावलाका हजुरबा त अब हाम्रो यो मौसी बाबामा सानो
मैले चाहिँ मान्छे मरेकै चाहिँ देखेको चाहिँ ती तल के अरे हाम्री न्याउले पाका त्यो न्याउले दाइकी आमा, हजुरआमा, त्यति मात्रै हो।
हजुरआमा, हजुरआमा
मैले ट्याक्कै आफैले त्यहाँबाट सुरु गरेको।
त्यहाँ चाहिँ घरैमा आफै देख्नुभएको
म 56 सालमा त खस्नु
उता हजुरआमाभन्दा पछि होइन,
पछि हो।
सुरुमै आउनुभयो।
सुरुमा होइन, हामी बिन्थाकै आगो लागिसकेको आइसकेको
निकै ठ्याक्कै आगो लागेको।
थाहा पाउनै ढिलो भयो। उता ल्याउन छिटो गऱ्यो, हामी थाहा पाउनु ढिलो गऱ्यो।
यहाँ त।
भाउजूलाई भनेपछि सबैतिर खबर पुग्छ भनेर अन्त नभनेको मैले।
फेरि उता केटाहरूका कोठामा दुई भान्जा आइरहेको थिए, हिजैदेखि आएका थिए त्यहाँदेखि। अहिले भर्खर खाजा खाएर गए। खाजा खाएर भान्जा गइसकेपछि अनि मैले पनि एकछिन त्यतै बसेँ। अनि फेरि त्यहीँ छ है मोबाइल चाहिँ। फेरि उता पाहाडतिर फोन भयो अनि ठुली बहिनी चाहिँ उता माथिमा फोन भयो त्यहाँ। अनि एकछिन हेर त टिभी खुलिरहेको छ, त्यो के हेर्नु त्यो भनेर। अनि फेरि छस खोल्छु र माथि सिरानमै छ। म त्यहीँबाटै ऊ भइगएँ क्या। अब कसलाई फोन गर्ने, फोन गर्ने मान्छे त कोही पनि छैन। दाजुको नम्बर डायरी पल्टाएर हेर्छु, देखिँदैन।